दोर्दी खोला जलविद्युतले जेठ 26 गते बिहिबारदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले 21,95,50,900 रुपैयाँ बराबरको आइपिओ जारी गरेको छ। यसले प्रति कित्ता सही अङ्कित मूल्यका दरले 21,95,509 कित्ता साधारण सेयर बिक्री गरेको छ। यो मध्ये 5% अर्थात् 1,09,775 कित्ता सामूहिक लगानी कोष र 3% अर्थात् 65,865 कित्ता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ। बाँकी 20,19,869 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा जेठ 31 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै सेयर बिक्री नभएमा असार 9 गतेसम्म आवेदन दिन सक्ने कम्पनीको भनाइ छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 17 लाख कित्ताका लागि आवेदन दिन सक्नेछन्। सी आसबा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। यो आइपिओमा सिद्धार्थ क्यापिटल बिक्री प्रबन्धक रहेको छ। अब रेटिङको कुरा गर्दा रेटिङ एजेन्सी केयर नेपालले दोर्दी खोला जलविद्युतको आइपिओलाई केयर एनपी IR BB- प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको जनाउँछ। केयरले 2078 फागुन 22 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङको म्याद 2079 पुस 14 गतेदेखि फागुन 21 गतेसम्म बहाल रहन्छ। हामीले आवेदन कति कित्ताका लागि दिने त? दोर्दी खोला जलविद्युतको आइपिओ पाउन लगानीकर्ताले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि 20,19,869 कित्ता मात्र सेयर निष्कासन गरेकोले मागभन्दा निकै धेरै आवेदन पर्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि भएको छ। विगतलाई आधार मान्दा आवेदन दिएका सबैलाई आइपिओ पर्ने सम्भावना कम देखिन्छ। दोर्दी खोलाको आइपिओ न्यूनतम 10 कित्ताका दरले बाँडफाँड गर्दा 2,01,900 जनाले मात्र सेयर हात पार्नेछन्। यस आधारमा हेर्ने हो भने दोर्दी खोलाको आइपिओमा पनि 10 कित्ताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले न्यूनतम 10 कित्तादेखि अधिकतम 17 लाख कित्ताका कित्तासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। कम्पनी सम्बन्धी जानकारी। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यो कम्पनी 2066 साल फागुन 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यसको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 त्रिपुरेश्वरमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायबाट स्वीकृत लिएर अन्य ठाउँमा पनि शाखा विस्तार गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीको जलविद्युत उत्पादन केन्द्र लमजुङ जिल्ला स्थित दोर्दी गाउँपालिकामा रहेको छ। कम्पनीले लमजुङको दोर्दी खोलाको पानी प्रयोग गरी 12 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजना निर्माण गरिएको छ। कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति 2069 माघ 12 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2104 माघ 11 गतेसम्म बहाल रहने कम्पनीले जनाएको छ। यस आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 69 करोड 44 लाख 3 हजार रुपैयाँ रहेको छ। यसको प्रति मेगावाट लागत भने 22 करोड 45 लाख 33 हजार रुपैयाँ छ। अब पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्दाखेरि दोर्दी खोला जलविद्युतको अधिकृत पुँजी 2 अर्ब रुपैयाँ रहेको छ। यस्तै जारी पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार रुपैयाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीबाट 75 करोड 90 लाख 67 हजार रुपैयाँ चुक्ता भइसकेको छ। आयोजना प्रभावित स्थानीयलाई बिक्री गरेको 10 करोड 54 लाख 26 कित्ता सेयर बाँडफाँड गरिसकेको छ। उक्त सेयर र हालको सर्वसाधारणका लागि जारी हुन लागेको सबै सेयर पुँजीकृत भएपछि चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 1 अर्ब 5 करोड 42 लाख रुपैयाँ पुग्नेछ। कम्पनीमा संस्थापक शेयरधनीको हिस्सा 72%, आयोजना प्रभावित स्थानीयको 10%, सर्वसाधारण तथा कर्मचारीको 18% कायम हुनेछ। कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुनै योजना बनाएको छैन। उक्त अबसम्म आइपिओ बिक्रीपछि कायम हुने 1 अर्ब 5 करोड 42 लाख रुपैयाँ नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यमा 5 करोड 20 लाख 64 हजार रुपैयाँ नोक्सानमा हुने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। यस्तै चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 4 रुपैयाँ 77 पैसा हुने र प्रति सेयर नेटवर्थ 105 रुपैयाँ 27 पैसा पुग्नेछ। आर्थिक वर्ष 2079-80 सम्म प्रति सेयर आम्दानी 5 रुपैयाँ 75 पैसा पुग्नेछ। प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 2 पैसा हुने प्रक्षेपण छ। व्यवस्थापन तथा आधारभूत सेयरधनीहरू। दोर्दी खोला जलविद्युत कम्पनीमा सबैभन्दा धेरै सेयर स्वामित्व राधी विद्युत कम्पनीको रहेको छ। राधीले 16,44,888 किता सेयरमा लगानी गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले पनि 1 लाख किता सेयर स्वामित्व लिएका छन्। दोर्दी खोलामा दिपेन्द्र लाल कर्णले वरिष्ठ प्रबन्धकको जिम्मेवारी सम्हालेका छन्।